हेलो गाइस, सबैजनालाई नमस्ते। आज चाहिँ कुस्मामा रहेको कुस्मा पर्वत बागलुङमा रहेको अग्लो तीनवटा झुलुङ्गे पुलमा डाइभ गर्न जाँदैछु है। यो चाहिँ कुस्मा बजार हो। म यहाँबाट सिधै कुस्मा बजार हुँदै म चाहिँ बडगाउँमा रहेका तीनवटा अग्ला पुलहरू, जुन पुलहरूको सङ्गम स्थल छ वा कोरिडोर भनेर भनिन्छ, अग्ला पुलहरूको कोरिडोर, त्यहाँ चाहिँ म भ्लगिङ गर्न जाँदैछु। यो चाहिँ सब कुस्मा बजार हो। अहिले लकडाउनको कारणले गर्दाखेरि खासै खुल्न सकेको छैन, बिस्तारै बिस्तारै खुल्दैछ पसलहरू। यहाँबाट चाहिँ म राइट टर्न लाग्छु। कोरोनाले गर्दा चाहिँ प्रहरीहरूले पसल बन्द गर्दै हिँडेको छ है। यहाँ यो चाहिँ पर्वत हस्पिटल हो, पर्वत जिल्ला अस्पताल। यो चाहिँ पर्वत पशु औषधालय, मालपोत कार्यालय, निर्वाचन आयोगको कार्यालय, पूर्वाधार विकास कार्यालय, कृषि ज्ञान केन्द्र सबै यहीँ छ है, सबै कार्यालयहरू यहाँ। फेरि त्यसपछि आएर जलस्रोत तथा सिँचाइ कार्यालय, सरकारी वकिलको कार्यालय, त्यसपछि आएर पर्वतको कोष तथा लेखा नियन्त्रण कार्यालय, सशस्त्र प्रहरी बल, त्यसपछि पर्वत जिल्ला अदालत सबै यहीँ छ है। पर्वतको सदरमुकामबाट दक्षिणतिर लाग्छौँ है। दक्षिणतिर फलेवास, पुर्का, लुङ्खु, वास जाने बाटो चाहिँ यही हो है। मैले चाहिँ यो मिलन स्तम्भलाई चाहिँ आधार बनाएर गएको छु है। हजुरहरू आउँदा पनि यही मिलन स्तम्भलाई आधार बनाएर जानु यहाँ है। ल है गाइज, म चाहिँ अहिले कैया कुस्मा कैयाको पुल जाँदैछु है। यहाँ तीनवटा पुलको चाहिँ म यात्रा गर्छु आज है। यो चाहिँ कुस्मा कैया पुल हो है। अगाडि दुईवटा बाइक गइराखेको रहेछ, त्यही भएर एकचोटिमा एउटा बाइक भएको कारणले म एकछिन होल्ड गर्छु। ल गाइज, रेडी स्टार्ट। कालीगण्डकी माथि छ है यो पुल चाहिँ। 156 मिटर अग्लो छ है तलबाट, नदीबाट चाहिँ, कालीगण्डकीबाट। थोरै यो लेफ्ट साइडतिर यताबाट जाँदा चाहिँ थोरै लेफ्ट साइडतिर यो के छ, ढल्के छ, त्यही भएर अलिक केयरफुल चलाउनुपर्छ है गाइज यसमा। र उताको चाहिँ त्यो पनि पुल म अहिले तर्छु, त्यो पनि तर्छु म अहिले है। उ त्यो उताको त्यो मुड्कुवा कैया हो, उताको फेरि कुस्मा चाहिँ जो मुड्कुवा हो है। यो मुनि चाहिँ मोदेबिन धाम हो है। मोदेबिन धामको चाहिँ कोरिडोर बनेको कि पुलको ठ्याक्कै चाहिँ तिनवटा पुल एकै ठाउँमा छ। यता चाहिँ यो बन्जी हो है, यता चाहिँ बन्जी हो। माथि चाहिँ यो बलेवा एयरपोर्ट हो। ल टक्क हामी आइयो है गाइज। यहाँबाट चाहिँ उता माथि गएछ। ल गाइज, यहाँ चाहिँ थोरै ओह्रालो गएपछि चाहिँ अर्को पुलमा चाहिँ अलि माथिबाट जाने ठाउँ छ। यताबाट यता गएपछि चाहिँ अर्को पुल आउँछ है गाइज। झन्डै झन्डै आधी किलोमिटर जतिको दुरीमा चाहिँ एउटा छुट्टा छुट्टै पुलहरू छ है यहाँ। अन्त यहाँको चाहिँ अर्को पुल हो। ल फेरि अर्को नयाँ पुल आयो।
यहाँबाट चाहिँ सिधै हामी मुड्कुवा पुगिन्छ है। बब्बाल छ। यसमा चाहिँ खासै उ गरेर हिँड्छ, टुङ्गो मात्र राखेर चाहिँ। यो चाहिँ भर्खर भर्खर बनेको है। ल यहाँबाट पनि बब्बाल देखिन्छ सिन चाहिँ। यो तलको चाहिँ मोदीबेन धाम हो त्यो, यो पारिवारी पनि यो वृद्धाश्रम हो। र त्यो भनेको कैया कुस्मा पुल हो, त्यो मुडकुवा कुस्मा हो। र यो चाहिँ मुडकुवा कैया है। यो तल चाहिँ बगेको कालीगण्डकी हो, त्यो तलको चाहिँ कोरिडोर हो, त्यो कालीगण्डकी कोरिडोर हो है गाइज। तर दामी छ क्या त्यो। यहाँ चाहिँ हजुरहरू कहिले घुम्न आउनु भने तिनवटा पुल चाहिँ बाइकमा चाहिँ मजाले राइड गर्नु है। पुलमा बाइकमा राइड गर्नुको बेग्लै मजै हुन्छ कि, बेग्लै मजा हुन्छ कि यसको। टक्क। बडा मजा आउँछ। यताबाट निक्लेर फेरि हामी फेरि त्यही कुस्मै निक्लिन्छ क्या यहाँबाट। एकदम सर्ट डिस्टेन्समा तिनवटा पुलको मजा मजाले लिन पाइन्छ क्या यहाँ। फेरि यहीँ निक्ल्यो। हल्का बाटो अप्ठ्यारो छ, नेपालको बाटो यस्तै हो। ल यो चाहिँ मुडकुवा कुस्माको पुल है गाइस। बडा मजा आयो क्या यहाँ टक्क तिनवटा पुल घुम्नको लागि। बाइकमा हजुर मुस्ताङ जाँदै हुनुहुन्छ, यता ढोरपाटन जाँदै हुनुहुन्छ भने टक्क है यो तिनवटा पुल चाहिँ अनिवार्य भिजिट गर्नु होला है। बडा मजा आयो पुल चाहिँ, बडा आनन्द हो क्या। 60-65को स्पिड छ मेरो अहिले। फेरि कुस्मै आइयो टक्क। यी गाइस टक्क हामी कुस्मा आइयो है। ट्याक्क हजुरले सुरुमा कुस्माबाट यो यहाँ आउँदा चाहिँ के उ गर्नु भने यहाँ मिलन स्तम्भ भन्ने छ कि डाँफेको यहाँ के मूर्ति जस्तो बनाएको पर्वत मिलन क्लबले हो। यसलाई चाहिँ आधार मानेर गर्नु भने दामी हुन्छ।